सत्य र असत्यको बीचको लडाईँमा जोसुकै व्यक्ति असत्यको पक्षमा उभिन्छ भने त्यो कर्ण जस्तो दानवीर व्यक्ति पनि हार्न जरुरी हुन्छ, हार्छ। यो कुरा बुझ्नु होला। व्यक्ति होइन, पक्षधरता ठुलो हो। र हाम्रो पक्षधरता अहिले भदौको 23 र 24 गतेको ज्यान गुमाएका बाबु नानीहरूको रगतसँग जोडिएको छ। यो निर्वाचन आम निर्वाचन होइन, यो निर्वाचन मध्यावधि पनि होइन। त्यो आन्दोलनमा ज्यान गुमाएका बाबु नानीहरू देशद्रोही थिए कि राष्ट्रभक्त थिए? उनले राखेको माग, अभिव्यक्ति स्वतन्त्रताको माग र भ्रष्टाचार अन्त्यको माग ठिक थियो कि बेठिक? तिनलाई गोली ठोक्ने केपी ओलीको सरकार ठिक थियो कि बेठिक? केपी ओलीको सत्ता साझेदार नेपाली काङ्ग्रेस ठिक थियो कि बेठिक? त्यो अवस्थाको सिर्जना गर्न ब्याकग्राउन्डबाट भूमिका खेल्ने माओवादी ठिक थियो या बेठिक? अहिले घन्टी भर्सेस अल हो क्या, हेर्नुहोस्। अहिलेको निर्वाचन घन्टी भर्सेस अल। त्यही भएर यहाँ साथीहरूले कहिले यो निर्वाचन त्रिपक्षीय हुन्छ कास्कीको, के को त्रिपक्षीय? नेपालभरको निर्वाचन द्विपक्षीय हो, घन्टी भर्सेस अल। कि त सत्यको पक्षमा उभिनेहरू एका ठाउँमा, असत्यको पक्षमा उभिनेहरू अर्को ठाउँमा। There is no त्रिपक्षीय, द्विपक्षीय निर्वाचन हो। म यति कुरा गर्छु।
हातको भिडमा तिनतिरबाट माओवादीहरूले खुकुरीको धार अगाडि बढ काट भन्दा म 50 हातको भिडबाट हाम फालेर बचेको जिन्दगी मलाई माओवादीमा भोट हाल्न पर्छ भने यो काङ्ग्रेस, यो सबभन्दा हत्यारा चाहिँ काङ्ग्रेस रहेछ भन्ने मैले महसुस गरेँ। त्यसैले नेपाली काङ्ग्रेसका यो देशमा 5-7 हजार कार्यकर्ता मारे, एमालेका 4-5 हजार कार्यकर्ता माओवादी मारे। यसरी मारेका कार्यकर्ता पार्टीहरूका कार्यकर्ता मरेका मरै भए, तर पार्टीको नेतृत्वले स्वार्थको लागि एमाले कहिले माओवादीसँग मिल्यो, काङ्ग्रेस कहिले एमालेसँग मिल्यो। हेर्नुहोस् त दुर्दशा नेपाली जनताको। यो फोल अब सबै नेपालीले बुझ्नुपर्छ। यिनीहरू आफ्नो स्वार्थको लागि तपाईँ हामी मरेको पनि उनीहरूलाई मतलब छैन, तपाईँहरूले दुःख पाएको पनि मतलब छैन। उनीहरू आफ्ना सन्ततिलाई विदेशमा पुर्याएर सुरक्षित राख्ने, आफ्नो देशको ढुकुटी रित्याउने यो षड्यन्त्र गरिराखेको छ। यो षड्यन्त्रको भण्डाफोर गर्न आउने चुनावमा रूपा गाउँपालिकालाई घन्टीमय बनाएर अत्याधिक मतले घन्टी चिन्हमा मत दिई गणेश पौडेलजीलाई उम्मेदवार जिताउन हामी सफल हुनुपर्छ भन्दै रूपा गाउँपालिकाको वडा नम्बर 1 मलाई कस्तो छ भने मेरो काङ्ग्रेसका भोटभन्दा एमालेका भोटभन्दा एक भोट बढी ल्यायो भने तिनीहरू त्यहाँ अब आएर चाहिँ भोट माग्ने हैसियत रहने छैन। त्यसैले म ती देश लुट्ने लुटेराहरूलाई त्यहाँबाट हटाउनको लागि पनि म घन्टीमा। त्यसैले मेरा कुरा यो अन्त्य गर्दै सबैलाई आफ्ना गाउँमा फर्केर जाँदा हाम्रा अरू कुरा त कति छन्, कति हाम्रा छोराछोरीहरू विदेशमा बाक्समा आउनु परेको छ। घटनाहरूको मैले अहिले समय छैन, यी कुरा चाहिँ यहीँ अन्त्य गर्दै मेरा दुई शब्द यहीँ बन्द गर्छु। हस्, जय हिन्द।
संलग्न हुनुभएको छ, धेरै बुद्धिजीवीहरू संलग्न हुनुभएको छ। पक्कै पनि यसले एउटा रिजल्ट दिन्छ। र अर्को प्रसङ्ग म तपाईँलाई के भन्न चाहन्छु भने रूपा गाउँपालिकाको सवालमा धेरैले के भन्छन् भने यो नमुना नमुना भनेर केही पत्रकारहरूले, केही चाहिँ तपाईँको युट्युबरहरूले नमुना गाविस भयो, नमुना गाउँपालिका भयो भन्ने पनि तपाईँले सुन्नुहुन्छ, तर त्यो कुरो होइन। म यहीँ बसेको मान्छे, बुझ्नु भएन, म 20औं वर्ष युरोप बसेर दर्जनौँ देशहरूको अवलोकन गरेर अब यही ठाउँमा फर्केर म एउटा व्यवसाय गर्छु र एउटा उत्कृष्ट पर्यटकीय ठाउँ बनाउँछु भनेर आएको मान्छे हुँ म। तर एउटा पार्टीले 9-9 वर्षसम्म यहाँ सत्ता सञ्चालन गरिरहँदाखेरि अहिले यहाँको शैक्षिक स्थिति हेर्नुभयो भने सबैभन्दा दयनीय छ। तपाईँको नमुना गाविस गाउँपालिकामा शैक्षिक स्थिति कस्तो हुन्छ? अहिले एक एक स्कुल, म स्कुलको नाम लिन चाहन्न, हरेक स्कुलमा फेलियर छ। अनि अर्को कुरो तपाईँको जति पनि यहाँ उद्योग धन्दा, खास गरेर कृषि सम्बन्धी जति पनि व्यवसाय सुरुमा सञ्चालन भएका थिए ती अत्यधिक धेरै बन्द हुँदैछन्, बन्द हुने क्रम जारी छ।